सो गाइज, अब हामी चाहिँ सधैँ फुटबल फुटबल फुटबलको मात्रै कुरा गरियो। आज चाहिँ अलिकति नयाँ भ्लग र यतिखेर भने चुनाव लागिरहेको छ नेपालमा। सो सबैलाई जितको शुभकामना। जो जो आउनुहुन्छ राम्रो आउनु होला। र आज चाहिँ स्पेसल कलर डेज होली भएको कारणले हामी झापामा चाहिँ यसलाई एकदमै राम्रो मनाउँदैछौँ। र अब हामी चाहिँ झापामा कुन कुन ठाउँमा होली कसरी मनाइँदैछ भनेर त्यो ठाउँतिर पनि जाँदैछौँ। यता हाम्रो भान्जा भाइ खोइ यो चिज कहाँ राख्यो? यता मित्र कहाँ छ? चिज पनि हामीसँग अलरेडी छ। सो यस्तो छ, फेरि यतापट्टि एसियन हाइवे पनि बन्दैछ बबालै। अब अहिले चाहिँ अलिकति सास्ती भए तापनि पछि चाहिँ हामी एकदमै बबाल हुन्छ यो ठाउँ। हामी चाहिँ आज बाई the way हामी अलिकति खेल्न हुँदैन, म पनि खेल्न हुँदैन। मलाई चाहिँ कलरको एलर्जी छ र मेरो मित्रलाई चाहिँ
मलाई चाहिँ एलर्जी छैन, बिहानै खेलेँ, दिउँसो चाहिँ डक्टरले नखेल्नु भनेको छ, द्याट्स चाहिँ म खेल्दिनँ दिउँसो।
सो अब हामी त्यो ठाउँमा जान्छौँ। अरे यो के हो खै, के छ सुलुक, यो के अप्ठ्यारो चिज छ त?
देखाउनै पर्ने भयो।
यो के होला?
कमेन्ट पाउँ भन्नु।
ल कमेन्ट गर्नु त यो चिज के हो। सो यो चिज जे भए पनि अलिकति कम्ती प्रयोग गर्नु होला, खानु होला। यो एकदम थोरै खायो भने चाहिँ यो दबाई हुन्छ जस्तो लाग्यो र धेरै खायो भने चाहिँ यसले अलिकति असर गर्छ जस्तो लाग्छ। सो ध्यान दिएर युज गर्नु होला। अहिलेलाई चाहिँ मैले चाहिँ यो स्विट एलर्जी छ र त्यो अलिकति खाइरहेको छुइनँ। मैले यो यही ठाउँमा राखेँ है, भान्जाकै ठाउँमा है। ल यो भान्जाले एकदम धेरै राखिरहेको रहेछ। सो यस्तो तरिकाको छ, बिहानै पट्टा लगाइसकेको छ। अर्को कुरो के भने हाम्रो यो झापामा चाहिँ एसियन हाइवेमा चाहिँ धेरै बाटोहरू चाहिँ अहिले पिच भइरहेछ र अलमोस्ट काँकरभिट्टादेखि दमकसम्ममा 20 to 30% जति चाहिँ पिच भइसकेको छ। सो अबको एक वर्षभित्र चाहिँ हामी यो बाटो एकदमै बबाल हुन्छ र काँकरभिट्टादेखि हाम्रो इटरीसम्म चाहिँ एकदमै बबाल रोडमा हामी ट्राभल गर्न सक्छौँ। यति बेला भने नेपालमा चुनावको माहौल एकदमै लागिरहेको छ। विशेष गरेर सम्पूर्ण नेपालीहरूलाई एकदमै राम्रो मान्छे, हाम्रो भन्दा नि राम्रो मान्छेलाई छानेर यहाँहरूको अमूल्य मत दिनुहोला। र आज चाहिँ विशेष गरेर नेपालीहरूको महान पर्व नै भन्नुपर्छ, कलरको रङ्गिन पर्व होलीको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म लगायत मेरो मित्र र यता हाम्रो भान्जो। Happy Holi, happy Holi. ल बहिनीहरूलाई happy Holi. So happy Holi सरहरू पनि आज मैले
हजुरको दिन दुई गुणा रात चौगुना विकास होस्। तपाईँको खेलप्रतिको मायाको लागि सम्मान छ, यस्तै रहिरहोस्।
आज होली स्पेसलमा भेट भएको छ सरहरूसँग।
हजुर।
अलरेडी कतिखेर आउनुभएको?
हामी लगभग 2 घन्टा भयो सर।
है सर, सँगै आउनुभएको? ए ल, एकदमै माहौल बब्बालै भइरहेको रहेछ होइन?
यहाँ विभिन्न किसिमका, जसरी नेपालमा विभिन्न जात जातिहरू मिलेर बसेको छन्, त्यसरी यहाँ विभिन्न प्रकारका मनुष्यहरूको चाहिँ यहाँ जमघट हुँदो रहेछ। त्यसलाई हेरेर चाहिँ मन चाहिँ उमङ्गित हुँदो रहेछ।
मन थाम्नु गाह्रो भयो भन्दा फेरि त्यो नजरले होइन नि त, यस्तो राम्रो ठाउँ छ हेर्नु त। यो त झापाको one of the best tourism area हो दोमुखा। कुनै कुनै बेला त नेपाली फिल्महरूको त लगभग सुटिङ स्पट त सबैको बासै यहीँ हुन्थ्यो। सो त्यो अर्थमा चाहिँ हो, यसलाई चाहिँ अन्यथा लिनु हुँदैन।
एकदम राम्रो विशेष भने तपाईँसँग भेट भयो।
है। ल thank you sir. ल ल ओके ल ल फेरि पनि
तपाईँहरूकै जस्तै कारणले, तपाईँहरू जस्तै व्यक्तित्वको कारणले गर्दा यहाँ अलिकति केही न केही।
फेरि पनि ह्याप्पी होली है सर। ल ल होली सेलिब्रेसन बबाल भइरहेको छ, तर यसरी नहलाउने है, एक्सिडेन्ट हुन्छ। भाइ बिस्तारै स्लो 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 हल्लाउनु हुन्न।
ब्लगर हो? नाम के छ युट्युबमा?
भरे भन्छु एकछिनमा। ल सो ह्याप्पी होली गाइज।
गालामै लाउने हो क्या?
ल भाइ मलाई चाहिँ हुँदैन ल। So happy Holi guys, happy Holi,
Okay, happy Holi.
Happy Holi, happy Holi.
आज होलीको दिनमा सबै आफ्नो आफ्नो तालमा रमाइलो गरिरहेका थिए। कोही नाचिरहेको थियो भने कोही रङसँग खेलिरहेको थिए।
ओ my God, यो झन् इन्टरनल आर्टिफिसियल एम्बियन्स जुन चाहिँ दोमुखा पर्यटन व्यवस्थापन समितिले बनाएको रहेछ। यो चाहिँ यस्तो बवाल छ है। आर्टिफिसियल एम्बियन्सभित्र चाहिँ अम्ब्रेलालाई चाहिँ सजाएर राखेको, यो फोटो सेसन गर्ने ठाउँ हेर्नु न झन् बवाल छ। र भित्र जाँदा यो लिम्बू जातिको मौलिक घरले त अझै दोमुखालाई बबालै बनाइदिएको छ है। यहाँ फोटो सेसन गर्नेहरू पनि एकदमै भिड लागिरहेको थियो। यो सिलाम साकमा लिम्बू जातिहरूको विशेष गरेर एउटा अस्तित्व बोक्ने सिलाम साकमाले चाहिँ मृत्युको बाटोलाई छेक्छ भन्ने एउटा भनाइ छ। त्यही अर्थले लिम्बू समुदायले चाहिँ विशेष गरेर यो सिलाम साकमा चाहिँ प्रयोग गर्ने गर्छन् र यो मौलिक घरले दोमुखाको यस्तो छुट्टै ब्युटिनेस दिएको थियो, देखिएको थियो है, बब्बाल देखिएको थियो। फोटो खिच्नेको घुइँचो त यस्तो बबालै थियो यो मौलिक घरको अगाडिपट्टि, वाउ। र यो सँगै रहेको विभिन्न खेल्ने ठाउँहरूमा त झनै मजाले रमाइरहेको थियो है। दोमुखाको यस्तो राम्रो भित्र डेकोरेसन, ओ my God.
ल केटा, happy Holi, happy Holi to all. के छ, बबाल हुँदैछ? ल एकदम एकदम सेफ तरिकाले ड्राइभ गर्ने है घर जाँदाखेरि, ल है। सो फेरि पनि ह्याप्पी होली। सो यो चाहिँ दोमुखा पूर्वको एकदमै one of the best tourism area. यहाँ चाहिँ अब एकदमै धेरै आइरहेको छ मान्छेहरू अहिले। हेर त, यस्तो बवाल छ है। सो एकपटक चाहिँ यहाँहरू पनि आउनु होला है दोमुखा घुम्नलाई। हेर्न, आमा आमा, यसले बवाल दिइरहेछ। भान्जाको बवाल छ, त्यो टर्निङ पनि राम्रो छ। यस्तो बबाल छ है यहाँ त। यो ठाउँ त आज त होलीको दिन भएर होला सायद विशेष एकदम बबाल छ।
भान्जा खोइ खिच न, दिल चाहता है, छिटो न।
यसको फेरि त्यो तेरो शाहरुख खानवाला त्यो त।
शाहरुख खानवाला।
आमामा, अस्तिको भाइरल।
ल ल भान्जा, thank you.
भान्जा त बबालै छ नि। भान्जाको अलिक क्लोजबाट लिन्छु खै भान्जा।
Thank you.
भान्जाको चाहिँ बबाल छ है यो टुर क्यामेरा चाहिँ।
भान्जाले यतिकै क्यामेरा चलाइराख्यो भने त पछि लान्छ नि तुलसी घिमिरेले भेटाएर।
के अरे भन्दै त फेरि?
धेरै नचलो भान्जा, तुलसी घिमिरेले लान्छ क्या, क्यामेरा चला चलाइ गर्छ भान्जाले।
सो गाइजहरू कहाँबाट आएको भाइ, जेनजी भाइहरू? माइदरबाटै हो। अहिले भ्लगर कहाँ छ? अहिले भ्लगर कति छ अरे भन त?
भ्लगर एउटा तपाईँले गर्दा यहाँ दोमुखामा धेरै बढेको छ।
आज दोमुखामा कति? यता हेरेर भन न त, यता हेरेर भन न भाइ। फेरि यस्तो भन न, अङ्कल चाहिँ नभन न यार, कस्तो हँ? दुःख लागेर आयो यार। यता हो क्या अङ्कल? भाइ यता हो अङ्कल, बुझ्यो?
होइन होइन, I don't mind, किनभने म 28 इयर्स भएँ र but I see 28.
भारू क्या भाइ, भारू।
भालु 28 त यहाँ त।
Come on, you want to talk in English or what?
Yes, you also Gen Z, why?
No, I'm not Gen Z. I'm 28 years old, but I see, you know?
15 to 20.
भाइ भाइ, हेलो भाइ। भाइ घर कहाँ हो? घर कहाँ हो? घरमा को हुनुहुन्छ? भरे चिन्दैन होला। हँ? यतैबाट मुख धोएर जानु है ल। बबाल छ ल, ह्याप्पी होली भाइ। भोट त अब थाहा छ त।
मैले देखेँ भनेको नि आइसी भएन।
यस्तो यस्तो भोट चाहिँ नि भाइ सुन, भोट चाहिँ यस्तो खालको भनेर केमा हान्ने थाहा छ नि होइन?
भरे घर त फेरि।
अहिले भर्खर हटस्पट अन गरिवरी यो भाइकोबाट एउटा सब्सक्राइब किनेको हो किन भन यहाँ त सबैले भाइ च्यानल सब्सक्राइब फेरि सबैले के मैले भन्नुपर्छ त्योभन्दा बढी? यता छ नि त मेन क्याप्टेन, क्याप्टेनलाई भनिसकेको छु है ल। भरे
तपाईँको कति आठवटा बढो।
नो ओके ल, भरे नोटिफिकेसन हेर्छु।
राति जाँदा
यस्तो छ यो भाइ, मनबाटै भनेको कान्छा, मनबाटै भनेको।
फोक्सोबाट भनेको मैले। फोक्सोबाट भनेको।